नमस्ते साथीहरू, आजको नेपाली कथा 2M मा तपाईलाई स्वागत छ। म मेरी भाउजूलाई गहिरो माया गर्थेँ। उनी सानै उमेरमा विधवा भइन्। त्यसैले मेरा आमाबाबुले उनलाई माथिल्लो तलाको कोठा दिए, जुन मेरो छेउमा थियो। एक दिन म नुहाउन मेरो बाथरुममा गएँ। पानी आइरहेको थिएन, त्यसैले मैले मेरी भाउजूको बाथरुममा गएर नुहाउने निर्णय गरेँ। म मेरी भाउजूको कोठामा पुग्ने बित्तिकै उनी आफ्नो ओछ्यान बनाउँदै थिइन्। मैले उनलाई सोधेँ, के म तपाईँको बाथरुममा नुहाउन सक्छु? उनले भनिन्, सोध्नुको के अर्थ? म बाथरुममा गएँ, तर ढोका भित्रबाट बन्द भएन। यो फुटेको हुनुपर्छ। मैले ढोका बन्द गरेँ र नुहाउन थालेँ। मलाई चिन्ता थियो कि मेरी भाउजूले मलाई देख्न सक्छिन्। जब मैले भुइँमा हेरेँ, मैले उनको लुगा त्यहाँ पल्टिरहेको देखेँ। ती लुगाहरू हातमा समातेर मलाई एक अनौठो उत्साहको अनुभूति भयो। म बाहिर निस्कने बित्तिकै मेरी भाउजू त्यहाँ उभिरहेकी थिइन्। मलाई मुस्कुराइरहेकी थिइन्। उनी धेरै बुढी थिएनन्, तर विवाहपछि उनको शरीर अलि भरिएको थियो, जसका कारण उनी अझ सुन्दर देखिन थालिन्। म जान लाग्दा मेरी भाउजूले मलाई रोक्दै बोलाइन्, मेरो लुगा देखेर तिमीलाई के भयो? उनको कुराले ममा क्रोधको लहर छायो। मेरी भाउजूले मलाई यो सबै गरिरहेको देखेकी थिइन्। उनले मलाई मुस्कुराइन्, मेरो हात समातिन् र मेरो छेउमा बसिन् र भनिन्, मलाई आफ्नो साथी ठान, डराउनु पर्ने केही छैन। यसका लागि राति मेरो कोठामा आउनुहोस्, म तिमीलाई सबै कुरा भन्छु। म रात पर्न पर्खिरहेको थिएँ। रात पर्दै जाँदा म मेरी भाउजूको कोठामा पसेँ र छक्क परेँ। उनी आफ्नो नाइट ड्रेसमा अद्भुत देखिएकी थिइन्। उनले भनिन्, तिमी आउन धेरै समय लाग्यो। म तिमीलाई यति लामो समयदेखि फोन गर्दै आएको छु। तिमी कहाँ थियौ? मैले जवाफ दिएँ, मलाई धेरै लाज लागेको छ, कृपया बत्ती निभाउन। उनले मेरो मुखमा हात राखिन् र मलाई चुप लाग्न भनिन्। त्यसपछि उनले आफ्नो दराजबाट तेलको बोतल निकालिन् र मलाई सुरु गर्न भनिन्। अनि यो कथामा म तिमीलाई त्यही कुरा भन्न गइरहेको छु। मेरो नाम आमीराम हो र म एउटा सानो गाउँमा बस्छु। म 26 वर्षको हुँ र हाम्रो घर गाउँको बाहिरी भागमा छ। यो बीचमा छ। हामीलाई गाउँमा बस्न मनपर्छ। त्यहाँ सबै कुरा सफा छ, त्यसैले हामीलाई सहर जान मन पर्दैन। हाम्रो गाउँमा धेरै जग्गा थियो जसको हेरचाह गर्नु पर्थ्यो। मेरो 2 वा 3 केटीहरूसँग साथी थिएँ। म कहिलेकाहीँ उनीहरूसँग कुरा गर्थेँ र मेरो भाइ र भाउजूको विवाह भएपछि म धेरै खुसी थिएँ। मैले उनीहरूको विवाहको लागि सबै व्यवस्था गरेँ। म मेरो भाइको भाग्यको र उनकी श्रीमती कति सुन्दर थिइन् भनेर प्रशंसा गर्थेँ। मेरो भाइ धेरै भाग्यमानी थियो, तर भगवानको अर्कै योजना थियो। विवाहको 4 महिनापछि मेरो भाइको दुर्घटना भयो र मृत्यु भयो। यो खबरले मेरी भाउजूलाई गहिरो दुःख दियो। अब उनको तर्फ फर्कने कोही थिएनन्। उनी पूर्ण रूपमा एक्लै थिइन् र धेरै निराश भइन्। म उनीसँग कुरा गर्थेँ र उनलाई खुसी पार्ने प्रयास गर्थेँ। मेरा आमा बाबुले मेरी भाउजू हामीसँगै बस्ने निर्णय गरे। त्यसैले हामीले हाम्रो घरको माथिल्लो भाग सफा गऱ्यौँ र उनको सबै सामान त्यहाँ सार्यौँ ताकि उनी आरामसँग बस्न सकुन्। मेरी भाउजू पनि चाहन्थिन् कि उनी हामीसँगै बसोस्, किनभने हाम्रो परिस्थिति राम्रो थियो। भाबीको घरको अवस्था त्यति राम्रो थिएन। भाबीले आफ्नो बाँकी जीवन यहाँ आरामसँग बस्न सक्थिन्। अब उनी माथिल्लो तलाको कोठामा बस्दै थिइन्। मैले सधैँ भाबीलाई खुसी राख्न, उनको अनुहारमा मुस्कान राख्न सक्दो प्रयास गरेँ। त्यसैले मैले उनलाई खुसी बनाउन कडा परिश्रम गरेँ। भाबी धेरै खुसी थिइन् र बिस्तारै उनको मुस्कान फर्क्यो। कहिलेकाहीँ म सोच्थेँ कि उनी आफ्नो परिवार बिना कसरी सामना गर्छिन्, किनभने यो धेरै गाह्रो थियो। मेरी भाबीको आवश्यकता पूरा भएन, उनको तिर्खा पनि मेटाउन सकिएन। त्यसपछि मैले सोचेँ, सायद भाबी धैर्य गरिरहेकी थिइन्। एकपटक म नुहाउँदा गर्दा पानी अचानक सकियो। म काममा जानुपर्ने भएकोले हतारमा थिएँ। म के गर्ने भनेर धेरै चिन्तित थिएँ। त्यसपछि मैले महसुस गरेँ कि भाबीको बाथरुममा पानी हुनुपर्छ, किनभने यो सिधै मोटरसँग जोडिएको थियो। जब मैले उनलाई भने, उनले भनिन् कि उनलाई कुनै समस्या छैन। यो सुनेर म मेरो तौलिया लिएर माथि गएँ। भाबीको बाथरुमको ढोका लगियोग्य थिएन। म धेरै छक्क परेँ। अब म सोच्न थालेँ, यदि मैले ढोका खुल्ला छोडेँ भने भाबीले गल्ती गर्न सक्छिन्। उनी भित्र आएर मलाई यस अवस्थामा देख्न सक्छिन्। त्यसैले मैले भाबीको कोठाको ढोका बन्द गर्ने प्रयास गरेँ। मैले याद गरेँ कि ताला काम गर्दैन। मसँग कुनै विकल्पै थिएन। मैले ढोका बन्द गरेँ र नुहाउन थालेँ, भाबीलाई कोठामा आउनबाट रोक्न र छिट्टो मुक्त हुने। जब म तौलियामा बेरिएर बाथरुमबाट बाहिर निस्केँ, अर्कोतिरको ढोका खुल्यो। भाबी कोठामा पसिन्। मलाई देखेर उनका अनुहारका भावले धेरै कुरा बोले। मलाई तौलियामा देखेर उनी हाँस्न थालिन् र भनिन्, तिमीले धेरै बलियो शरीर बनाएको छौ। अचानक मेरो तौलिया भुइँमा खस्यो। भाबी मलाई देखेर छक्क परिन्। उनको मुख खुल्यो र उनी मेरो प्रशंसा गरिरहेकी थिइन्। उनले भनिन्, मलाई आफ्नो साथी मान र चिन्ता नगर। यो सुनेर मलाई अलि राहत महसुस भयो। तर उनले मलाई हेरिरहिन् र मलाई रोक्न भनिन्। मलाई धेरै लज्जित महसुस भयो। त्यसपछि अचानक उनी दुखी भइन्।
मैले बुझेँ कि उनी मेरो भाइलाई सम्झिरहेकी हुनुपर्छ। मैले सोद्धा उनले मलाई भन्न थालिन्, मेरो जीवनका सबै खुसीहरू गए। म उनका कुरामा आकर्षित भएँ र पग्लन थालेँ। भाबीले मेरो हात समातेर मलाई ओछ्यानमा बसाइन्। भाबीले भनिन्, अब म तिमीलाई यस्तो सान्त्वना दिनेछु।
तिमी जे पनि गर्न तयार हुनेछौ। तर म धेरै डराएँ। उनलाई हेर्दा म बेचैन महसुस गर्दै थिएँ र रमाइलो गरिरहेको थिएँ। म बुझ्न सकिनँ किन भाभी धेरै दिनदेखि तिर्खाइरहेकी थिइन्। मेरो मनले मलाई उनीसँग प्रेम गर्न भनिरहेको थियो, तर उनले भनिन् कि यो उनको लागि अलि गाह्रो हुनेछ। भाभीले भनिन्, म तिमीलाई पूर्ण रूपमा मार्गदर्शन गर्नेछु, तिमी रातमा म कहाँ आउन सक्छौ। म धेरै नर्भस भएर छिट्टै बाहिर निस्किएँ। मेरो मन चाहन्थ्यो कि त्यो रात केही यस्तो होस् ताकि म उनको कोठामा जानु नपरोस् र म यो कामबाट बच्न सकौँ, किनभने मैले मेरो जीवनमा कहिल्यै यस्तो केही गरेको छैन। त्यसपछि यो भयो, त्यो रात हामी पाहुनाहरूलाई स्वागत गर्दै थियौँ र मेरो एक काकाकी छोरी थिइन् जसको चाँडै विवाह हुँदै थियो। उनी मेरी भाउजूसँग फ्यासनको बारेमा कुरा गर्दै थिइन्, तर म छक्क परेँ किनभने मेरी भाउजूले मेरो काकाकी छोरीलाई सबै कुरा बताइन्। जब मेरी भाउजूले मेरो अगाडि सबै कुरा बताइन्, मैले भने कि म बाहिर जाँदैछु। त्यसपछि मेरी भाउजूले मेरो हात समातिन्। म धेरै नर्भस थिएँ र मेरो काकाकी छोरी अर्को छेउमा बसिरहेकी थिइन् जसले यो केही पनि देख्न सकेनन्। मेरो जीवनमा पहिलो पटक मलाई कुनै महिलाले सान्त्वना दिएको महसुस भइरहेको थियो, नत्र मलाई यो हरेक दिन आफै गर्नुपर्थ्यो। केही समयपछि मेरो धैर्यता टुट्यो र म सबैको अगाडि दृश्य बनाउन चाहन्नथेँ। मैले तुरुन्तै मेरी भाउजूको हात छुटाएर बाथरुम गएँ। मेरो काकाको भाइ रात बिताउन जाँदै थियो। संयोगवश मेरो आमा बाबु त्यो दिन त्यहाँ थिएनन्, उहाँहरू विवाहमा जानुभएको थियो। मेरो मनमा अरू नै केही चलिरहेको थियो। म भाभी कहाँ जाउँ कि नजाउँ? म बाध्य थिएँ भाभीको कोठातिर जान। म भित्रबाट उनको आवाज सुन्न सक्थेँ। भाभी मेरो काकाकी छोरीले मेरो जवानी खेर गइरहेको बताइरहेकी थिइन्। मेरो भाग्यमा यो लेखिएको थियो। मेरो काकाकी छोरीले भाभीलाई हाम्रो जीवनमा अगाडि बढ्न सल्लाह दिइन्। कसलाई थाहा छ, तिमीले असल जीवनसाथी पाउन सक्छौ। यो सुनेर भाभी चुप लागेर अचानक मलाई बाहिर उभिरहेको देखेँ। म आत्तिएँ र फर्किएँ। फेरि पनि त्यही विचार मेरो मनमा आइरहेको थियो। भोलिपल्ट मेरी भाउजूले मलाई नास्ता बनाइदिनु भयो। अनि जब मैले मेरो काकाको बारेमा सोधेँ, उनले मलाई भनिन्, त्यो बिहान उनी घर फर्किएकी थिइन्। अब म र मेरी भाउजू मात्र थियौँ। अनि उनलाई राम्ररी थाहा थियो मैले उनीबाट कति सान्त्वना पाएँ। त्यति बेला मेरी भाउजूले मलाई सेतो रङको पोसाक किनिदिनु भएको थियो। मैले साडी लगाएको थिएँ। अचानक मेरी भाउजूले सोधिन्, के हेर्दैछौ? म नर्भस भएँ अनि मैले भने, केही छैन, म वरिपरि हेरिरहेको थिएँ। त्यसपछि मेरी भाउजूले मेरो हात समातिन् र म पसिना आउन थालेँ। मलाई थाहा थिएन कि उनी के गर्दैछिन्। मैले उनलाई भने, भाउजू त्यस्तो केही नगर। उनले भनिन्, म तिम्रो भाउजू होइन, म तिमीभन्दा केही वर्ष जेठी छु। तिम्रो भाइ अब जीवित छैन, त्यसैले कृपया मलाई मेरो नामले बोलाउनुहोस्। उनले यसबारेमा म माथि धेरै दबाब दिइन् र भनिन् कि उनलाई यो मनपर्नेछ। उनको कुरा सुनेर म छक्क परेँ। भाबीको नाम राधिका थियो र जब मैले उनलाई उनको नामले बोलाएँ उनी मुस्कुराइन्। तर मलाई थाहा थिएन कि उनी मलाई हात समातेर कहाँ लगिरहेकी छिन्। उनले केही इसाराहरू गरेर मलाई यो कुरा बुझाइन्। केही समयपछि उनी आफ्नो कोठामा गइन्, तर म धेरै खुसी थिएँ। मलाई उनको पिछा लाग्न मन लाग्यो कोठामा, तर म यो यति छिटो गर्न सकिनँ। भोलिपल्ट मेरा आमा बाबु फर्किएर मैले मेरो महसुस रमाइलो सकियो। म अब माथि जान सकिनँ र भाभी तल आउँदिनथिन्। 2 दिन यसरी नै बित्यो, तर ती दिनहरूमा म भाबीको काममा ध्यान दिइरहेँ। जब उनी मेरो छेउबाट गइन् र मलाई छुइन्, उनी मेरो नजिकै उभिँदा मलाई अनौठो लाग्यो। हामी यो गोप्य रूपमा गरिरहेका थियौँ, तर हामी यो आरामसँग गर्न सकेनौँ। एक दिन म उनलाई देखेर छक्क परेँ। यो मेरो काकाको हल्दी समारोह थियो र सबैजना घरबाट निस्किसकेका थिए। भाभी तयार हुन समय लिइरहेकी थिइन्, त्यसैले बुबाले मलाई उनलाई लैजान भन्नुभयो। म तल उनको प्रतीक्षामा थिएँ। बुबा जाने बित्तिकै म छिट्टो छिटो उनको कोठामा गएँ र ढोका घकटक्याएँ। भाभीले सुन्दर पोसाक लगाएकी थिइन् र त्यसमा एकदमै आकर्षक देखिन्थिन्। म उनलाई हेरिरहेँ। त्यसपछि भाभीले मलाई भनिन्, आमीराम, मलाई थाहा छ तिमी कति जोसिलो छौ। म चाहन्छु तिम्रा सबै इच्छाहरू पुरा गर्न। यो सुनेर म उनीसँग प्रेममा परेँ। केही समयपछि म उनीबाट अलग भएँ र भाभीले भनिन्, हामी ढिला हुँदैछौँ। उनी फ्रेस भइन् र फेरि तयार भइन् र भाभीले मलाई सोधिन्, म कस्तो देख्छु? मैले भने, भाभी तिमी सधैँ
धेरै सुन्दर देखिन्छौ। हामी फेरि कार्यक्रममा गयौँ र त्यसपछि हामी घर आयौँ। भाभी आफ्नो कोठामा गइन्, तर मेरो मनमा अझै पनि उही विचारहरू खेलिरहेका थिए।
मलाई सबै कुरा गर्न मन लाग्यो, तर मलाई थाहा थिएन कि भाभी के चाहन्छन्। विवाह सकियो र मेरो काकाकी छोरी र उनको श्रीमान हनीमुनमा जाँदै थिए। तर उनको श्रीमानलाई गाडी चलाउन आउँदैन थियो, त्यसैले उनले मलाई उनीहरूसँगै आउन आग्रह गरे। तर मेरी आमाले अस्वीकार गर्नुभयो, यो ठिक लागेन भन्दै। त्यसपछि मेरो दिमागमा एउटा विचार आयो र मैले मेरी आमालाई चिन्ता नगर्न भने। मेरी भाउजू र म जान्छौँ। मेरी आमाले मेरी भाउजूको धेरै ख्याल राख्नुभएको थियो। यो सुनेर उनले भनिन्, त्यसो गर्दा उनी पनि खुसी हुनेछिन्। मेरी आमाले अनुमति दिनुभयो। भाभी र म खुसी भयौँ र हामीले उनलाई एउटा होटलमा छोड्यौँ। भाभीले भनिन्, यदि तिमी चाहन्छौ भने तिमीले छुट्टै कोठा पाउन सक्छौ। तर मलाई थाहा थियो भाभीले वास्तवमा यो भनिरहेकी थिएनन्। मैले एउटा कोठा बुक गरेँ। भाभी र म भित्र गयौँ। मैले उनलाई ध्यानपूर्वक हेरेँ। उनले एकदमै सुन्दर साडी लगाएकी थिइन्। अचानक मलाई लाग्यो, हामी किन फिल्म नहेरौँ? मैले जाना जाने फिल्म लगाएँ। भाभी र मैले चुपचाप दृश्यहरू हेऱ्यौँ। अचानक उनले मेरो हात समातिन्। जब मैले भाभीको अनुहार देखेँ, म छक्क परेँ। म चाहन्थिनँ कि उनी कुनै पनि कुरामा दुःखी होस्। जब मैले भाभीलाई सोधेँ, तिमी किन दुःखी छौ? उनले भनिन्, म तिम्रो भाइलाई सम्झिरहेको छु। मलाई धेरै लाज लागिरहेको छ। मैले उनलाई अँगालो हालेर भने, मलाई माफ गर्नुहोस्, मैले तिमीलाई दुःखी बनाएँ। उनले भनिन्, ठिकै छ। र मैले बिस्तारै उनलाई शान्त पार्न थालेँ। त्यसपछि हामी गाउँ गयौँ। मेरी भाउजूलाई देखेर मेरी आमा धेरै खुसी हुनुभयो। उनी पनि चिन्तित थिइन्। उनी कतिन्जेल यसरी बस्छिन् भनेर सोचिरहेकी थिइन्। तर अब मैले मेरी आमालाई शान्त पारेँ। उनले भनिन्, यदि मेरी भाउजू चाहन्नन् भने तब तिमीले उनलाई जबरजस्ती गर्नु हुँदैन। त्यसैले हामी यो कुराबाट अगाडि बढ्यौँ र मेरी भाउजूले आफ्नो जीवन बिताउन थालिन्। तर उनी सोचिरहेकी थिइन् कि म उनीसँग कति समय बस्छु। म पनि कहिल्यै विवाह गर्न चाहन्थिनँ। उनी धेरै चिन्तित थिइन् र मैले उनलाई भने कि म कहिल्यै विवाह गर्दिनँ, सधैँ तिमीसँगै रहनेछु। जब मेरा आमा बाबुले घरमा हाम्रो बारेमा थाहा पाए, उनीहरू मसँग धेरै रिसाए र मेरो भाउजूलाई गाली गरे र उनलाई दुर्व्यवहार गरे। तर मैले मेरी आमा र बुबालाई मनाएर मेरी भाउजूसँग विवाह गरेँ। उनी विधवा भए पनि उनलाई पनि बाँच्ने अधिकार थियो। अब मैले पूर्ण रूपमा मेरी भाउजूलाई मेरी श्रीमतीको रूपमा स्वीकार गरेको छु। अब हामी खुसी साथ बाँचिरहेका छौँ सँगै। यदि मैले उनलाई विवाह नगरेको भए मलाई थाहा छैन उनीहरूलाई के हुन्थ्यो। कसलाई थाहा छ, उनी गलत बाटोमा गइन् होला वा गलत मानिसहरूको हातमा परेकी हुन सक्छिन्। त्यसो भए साथीहरू, के मैले भाउजूसँग विवाह गरेर सही काम गरेँ वा होइन? र कृपया आफ्नो विचार कमेन्टमा साझा गर्नुहोस्। त्यसैले साथीहरू, यो आजको हाम्रो कथा थियो। यदि तपाईँलाई मन पर्यो भने कृपया यसलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म धन्यवाद।